हेलो साथीहरू, नमस्ते। यो चाहिँ मेरो पहिलो भ्लग रहेको छ। आज चाहिँ मेरो बाबाको बर्थडे हो। आज चाहिँ मेरो बाबा 67 वर्ष पुगेर 68 वर्षमा लाग्नुहुन्छ र आज चाहिँ मेरो बाबाको बर्थडे डेटदेखि लिएर बर्थडे बार पनि सबै मिलेको छ। त्यसैले गर्दाखेरि हामी सबैजना भएर चाहिँ यहाँनिर चाहिँ बर्थडे मनाउन लागिरहेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ एउटा सामान्य रूपमा बाबाको बर्थडेको लागि डेकोरेसन गरेका छौँ र तपाईँहरूलाई अब पछि बर्थडे मनाउने सबै कुरा म चाहिँ यहाँनिर विस्तृत रूपमा देखाउने छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा एकछिन पछि कमेन्ट गरिदिनु होला। यो के हो, पानी पुलाउ होइन त यो? यो सेलायो भने कस्तो ओभानो हुन्छ है? ए। यो बर्थडेको तयारी धमाधम हुँदैछ है। यो चाहिँ के अचार हो? अचार होइन त यो?
अचारै हो। यतिको भए हुन्छ होला मटर है?
सबै खानपिनको तयारी। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ बाबाको बर्थडेको लागि एउटा सामान्य बर्थडे डेकोरेसन गरेका छौँ। अब तपाईँले यहाँ माथि पनि देख्न सक्नुहुन्छ, हामीले चाहिँ एउटा घरमै सबै डिजाइनहरू चाहिँ बनाएर हामीले चाहिँ सामान्य रूपमा बर्थडे एउटा मनाउनको लागि गरेका छौँ। किनकि मेरो बाबाले चाहिँ पहिलोपटक बर्थडे मनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर बाबाको बर्थडे मनाउन गइरहेका छौँ। यहाँ तपाईँले देख्नुहुन्छ सक्नुहुन्छ, सबै डेकोरेसनहरू हामीले घरमा नै सबै बनाएका हौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो मेरो पहिलो भ्लग अवश्य नै मनपर्नेछ। साथीहरू, यस्तै यस्तै भ्लगहरू पछि पनि म तपाईँहरूमा आज फेरि लिएर आउनेछु।
अब कहिले बाँधेकै छैन बेलुन, खोइ धागो। खोइ धागो।
डेकोरेसनको अन्तिम तयारी हुँदैछ अब। यसपछि अब केही छिनमा चाहिँ केक आउँदैछ अरे। केक आउने कुरो भएपछि चाहिँ अब धुमधामसँग बाबाको बर्थडे हामी मनाउँदैछौँ। हामीसँगै रहनुहोला।
केकमा चाहिँ होइन नि, यता अनुहारमा होइन, मान्छेलाई मात्रै। पर्दैन हौ मान्छेलाई हान्नु। अब यसले चाहिँ यहाँ बस्छ। फोटो खिच्नु भएन, भिडियो गरेको।
Happy birthday to you, dear Baba. Happy birthday to you. आमा।
बाबालाई खुवाइदिएको फोटो खिच्नु नि दाजु। गालामा। आमाको।
खानु न यो बुवा, त्यो सबै खानु न। आज भरे अब।
दाजुको पालो।
अलिकता खुवाइदेऊ भयो।
लु,
अच्छा त त्यति हाल्दैछ।
भयो, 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 भयो। खुवाउनु, आमा खुवाउनु पर्दैन हौ, खुवाउनु पर्दैन।
फोटो त्यसै निस्किन्छ होला।
बहिनीलाई त्यस्तै।
आमाको होइन, आमाको। त्यसै निस्किन्छ होला फोटो।